नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। ऐतिहासिक निर्वाचन सम्पन्न भइसकेको केही दिन बितिसकेको छ र वाम गठबन्धनले सरकार गठनका लागि स्पष्ट बहुमत प्राप्त गरिसकेको छ। तर यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभाको गठनपछि मात्रै सरकार छोड्ने अडान लिनुभएको छ भने वाम गठबन्धनमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा गठन र सरकार गठन फरक विषय भएको कारणले राष्ट्रिय सभाको गठन पर्खनु नपर्ने भन्दै सरकारको नेतृत्व छोड्न उहाँलाई आग्रह पटक पटक गरिराख्नु भएको छ। यसै विषयमा राष्ट्रपति समेत यो विषयमा आइसक्नु भएको छ, यसको ऐन रोकिएको छ। खासमा यो विषय संवैधानिक व्यवस्थामा के छ, कसरी समेटिएको छ र मुलुक परिवर्तनका लागि भन्दै आम जनताको समक्ष निर्वाचनमा गएर मत पाइसकेका दलहरूले फेरि सरकार गठनकै विषयमा किन लडाइँ गरिराख्नु भएको छ, यसको कानुनी समाधान के छ, हामी यो विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हुन त तपाईँ यसको राष्ट्रिय सभा अध्यादेशको मस्यौदाकार पनि हुनुहुन्छ, तर अहिले पार्टीहरूका बीचमा लडाइँ देखिएको छ, कानुन अनुसार चल्नेका हुन् कि होइनन्, यो लडाइँ के का लागि के बुझ्नु भएको छ मस्यौदाकार भएको कारणले?
यस्तो छ हेर्नुहोस्, त्योभन्दा पनि अहिले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि र हामी कहाँ जुन हामीले संविधान सभाबाट नयाँ संविधान बनायौँ, यो संविधानले राज्यका निकायहरूको गठन कसरी हुन्छ भन्ने कुरो स्पष्ट गरेको छ, कहीँ दुविधा छैन। हेर्नुहोस्, चाहे त्यो प्रतिनिधि सभा गठन हुने कुरो होस् अनि प्रतिनिधि सभामा प्रतिनिधित्व कसरी गर्ने होइन, पहिलो निर्वाचित हुने 165, त्यसपछि समानुपातिक 110, त्यसमा महिलाको सङ्ख्या 1/3 हुनैपर्ने व्यवस्था गरेको छ। यदि पहिलो हुने निर्वाचित हुने सांसद सदस्यमा चाहिँ महिलाको प्रतिनिधित्व हुन सकेन भने त्यो कुरो समानुपातिकबाट क्षतिपूर्ति गर्नुपर्ने, हेर्नुहोस् त्यो व्यवस्था गरेको छ। त्यसै गरेर राष्ट्रिय सभा गठन सम्बन्धमा पनि छुट्टै व्यवस्था गरेको छ। हेर्नुहोस्, राष्ट्रिय सभाको मतदाता को हुन्छ, प्रदेश सभाको सदस्य, त्यसपछि गाउँ र नगरपालिकाको चाहिँ प्रमुख अध्यक्ष अथवा उपाध्यक्ष, र त्यसपछि राष्ट्रिय सभाको सम्बन्धमा चाहिँ कसरी गठन हुने व्यवस्था गरेर कसरी त्यसको निर्वाचन पद्धति कस्तो हुने भन्ने कुरोमा वास्तवमा त्यो संविधान क्लियर छैन। हेर्नुहोस्, संविधानको धारा 86 को उपधारा 2 को कमा के भनेको छ भने दुईटा कुरो एकदमै महत्त्वपूर्ण रूपमा राखेको छ। के राखेको छ भने कम्तीमा पनि हरेक प्रदेशबाट 3 जना महिला निर्वाचित हुनुपर्ने, त्यसपछि एकजना दलित, एकजना अपाङ्गता वा त्यो पिछडिएको क्षेत्रबाट प्रयोग गर्ने, 5 जना, त्यो 5 जना चाहिँ निर्वाचित हुने व्यवस्था निर्वाचन पद्धति बनाउनै पर्छ प्रक्रिया। त्यसपछि बाँकी 3 जना भयो, अनि 3 जना फेरि सरकारबाट, हरेक प्रदेशबाट 3 जना चाहिँ अरू चाहिने छुनिन सक्ने भयो, अनि सरकारले चाहिँ 3 जना के छ भने एकजना महिलासहित 3 जना चाहिँ सिफारिस गर्छ, जम्मा जम्मी 59 जना त्यसको चाहिँ राष्ट्रिय सभाको सदस्य हुन्छ। अब सरकार बनाउने जो कुरो छ, सरकार बनाउने कुरोमा राष्ट्रिय सभाको कुनै रोल हुन्न। हेर्नुहोस्,
भनेपछि अहिले सरकार गठन भएन भने राष्ट्रिय सभा गठन पहिला भयो भने यो सरकारले 3 जना पठाउन पाउँछ
होइन? यस्तो छ हेर्नुहोस्, त्यो त हेर्नुहोस् त्यो सरकारले नै पठाउने हो। अहिले यसलाई हामीले हेर्नुपर्ने कुरै के छ भने राष्ट्रिय सभाको निर्वाचन हुने प्रक्रिया सुरु नभइकन कुन सरकारले पठाउने भन्ने कुरै हुन्न।
होइन, सरकारले पठाउने त्यहाँ त कुन सरकारले भनेको छ नि, सरकारले पठाउने भनेको छ नि, होइन?
त्यसैले राष्ट्रिय सभा होइन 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 सरकार यो हो नि, सोझै अनुमान गर्नुपर्छ नि, अब पुरानैले गर्ने त कुरो कसरी होइन होइन, यही गलत लोभ गरेकै कारणले हामी बिग्रिएका छौँ।
होइन, लोभ चाहिँ त्यहाँ देखिएको हो कि भन्ने बुझ्न सकिन्छ।
हेर्नुहोस् होइन, 47 सालमा 46 45 46 सालमा चाहिँ होइन, 47 सालमा परिवर्तन भयो, संविधान आयो, त्यो संविधान एकचोटि पनि संशोधन नभइकन त्यो संविधानलाई हामीले आफैले फाल्यौँ। अनि फेरि 62 63मा अर्को आन्दोलन भयो होइन, त्यसपछि संविधान सभाबाट संविधान भन्ने कुरो उठ्यो, अनि त्यही संविधान पनि पहिलो संविधान सभाले संविधान बनाउन सकेन। हेर्नु, दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो, खर्चको हिसाबले पनि धेरै खर्च भयो, हाम्रो पनि परिश्रमहरू धेरै खेर गए।
हो
हाम्रो मतलब के छ भन्दाखेरि समृद्धिमा जाने, विकास निर्माण गर्ने, राष्ट्र र राष्ट्रियताको चाहिँ लागि केही गर्ने कुरो धेरै पछि पर्यो।
हो हो।
हेर्नुहोस्, त्यही भएर अहिले चाहिँ संविधान आयो, हेर्नु फेरि यो संविधान कस्तो छ हेर्नुहोस्, समाजवादप्रति प्रतिबद्ध हुने भन्ने कुरो छ, समाजवाद उन्मुख, त्यो आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक भन्ने समूहले पनि स्वीकार गरेको, आफूलाई साम्यवादी कम्युनिस्ट भन्नेहरूले पनि स्वीकार गरेको। हेर्नुहोस्, यो संविधान यदि फन्डामेन्टल राइटको हिसाबले, मौलिक अधिकारको हिसाबले यति राम्रो संविधान छ हेर्नुहोस्, र सरकार गठन गर्ने कुरोमा कुनै दुविधै छैन हेर्नुहोस्। तर
दुविधै होइन भने एमाले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न सार्वजनिक फोरममा बोल्दै आउनु भएको छ, पटक पटक सरकार छोड्नुहोस् भनेर आग्रह गरिराख्नु भएको छ, चेतावनी पनि दिइराख्नु भएको छ। यदि कानुन सम्मत उहाँ ठिक हुनुहुन्छ भने किन सरकार गठन गरिराख्नु भएको छैन? त्यसको वैधानिक बाटो के छ?
यस्तो छ हेर्नुहोस्, यहाँ छ अहिले धेरै यो मिडियामा धेरै छलफल भएको छ। हेर्नुहोस्, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि 7 दिनभित्र उसले निर्वाचन आयोगले के गर्नुपर्छ भन्दाखेरि विवरण पठाउनुपर्छ। हेर्नुहोस्, कसको कति सङ्ख्या भयो भनेर। अहिले एउटा चाहिँ एकदम अब निर्वाचन आयोगले पनि कसरी हेरेको छ, अब बडो एउटा त्यो धारा 74 को उपधारा 8मा के भनेको छ भन्दाखेरि त्यहाँ होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटैमा चाहिँ एक तिहाई महिला हुनुपर्छ भन्ने ओड लेखेका कारणले त्यो तपाईँलाई म चाहिँ के यो अलिकति संविधानै पढेर सुनाउँदा उपयुक्त हुन्छ।
समानुपातिकको महिला
यो जस्तो यो 74 को 8मा हेर्नुहोस् है, 84 को 8 हेर्नुहोस्, 84 8मा लेखिएको शब्दले गर्दा यो समस्या भयो हेर्नुहोस् होइन, त्यसलाई हेर्नुपर्ने जरुरी थिएन। त्यो 86 को 2 क हेरिसकेपछि त्यसले क्लियर गर्छ हेर्नुहोस्। 84 को 8मा के रहेछ भने यस भागमा अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा एक तिहाई सदस्य महिला हुनुपर्नेछ। त्यसरी निर्वाचित गर्दा उपधारा 1 को खण्ड क, उपधारा 1 को खण्ड क भनेको उपधारा 1मा के छ भन्दाखेरि यो चाहिँ पहिलो हुने चाहिँ 165 जनाको व्यवस्था छ। खण्ड क र धारा 86 को उपधारा 2 को खण्ड क, धारा 86 को उपधारा 2 को खण्ड कमा चाहिँ के व्यवस्था छ भन्दाखेरि यो 56 जना राष्ट्रिय सभाको सदस्य छान्ने व्यवस्था छ। खण्ड क बमोजिम निर्वाचित सदस्यहरूमध्ये कुनै राजनीतिक दलको एक तिहाई सदस्य महिला निर्वाचित हुन नसकेमा, एक तिहाई सदस्य महिला निर्वाचित हुन नसकेमा त्यस्तो राजनीतिक दलले उपधारा 1 को खण्ड ख बमोजिम सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट सङ्घीय संसदमा निर्वाचित हुने कुल सदस्य कम्तीमा एक तिहाई महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्नेछ। यसले वास्तवमा यो धारामा चाहिँ के राख्न जरुरी थिएन। 86 को 2 को क हेर्नुहोस्, 86 को 2 को क म तपाईँलाई पढेर सुनाउँछु एकचोटि है। के भन्छ भने प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, नगर गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला।
यो सुन्दाखेरि हरेक ठाउँमा आफैमा बाझिएको कुरा पनि देखिन्छ होइन?
पाउनुहोस् है, पाउनु होइन, बाजिया छैन, बाजिया छैन। हेर्नुहोस्, यो के हो भने कानुन व्याख्याको पनि सिद्धान्त छ। म पहिला पढ्छु अनि तपाईँलाई अलिक क्लियर गर्छु। प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक सहित 8 जना गरी निर्वाचित 56 जना भन्यो। 56 जना। खमा के भनेको छ? नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना भनेपछि अब यो राष्ट्रिय सभाको कम्पोजिसन कस्तो हुन्छ हेर्नुहोस्। प्रत्येक प्रदेशबाट 3 जना महिला, 7 या 21, र सरकारले सिफारिस गर्नेमा 1 जना भनेपछि 21 प्लस 1 कति भयो?
हो, 22
22 भयो। त्यो कति मध्ये 22 भयो? 59 जना मध्ये 22 भयो। 59 जना मध्ये 22 एक तिहाई हुन्छ कि हुन्न? बढी हुन्छ।
बढी हुन्छ
66 जनाको एक तिहाई 22 हुन्थ्यो। त्यो भए हुनाले यो कुरो चाहिँ त्यो 74 को 8मा राख्नु, 84 को 8मा राख्नुपर्ने जरुरी थिएन। अब अहिले यहाँ के भयो, यहाँ के भनेको छ भने यो 74 को
होइन? जरुरी थियो वा थिएन भन्ने भन्दा पनि राखिसकेको विषय फलो गर्नु पर्यो नि होइन?
ल राख्यो, एकछिन मान्नुहोस्, यहाँ भने फलो गर्ने हेर्नुहोस्, फलो गर्दा हेर्नुहोस् न के भन्छ भने नि, कुनै राजनीतिक दलको एक तिहाई सदस्य महिला निर्वाचित हुन नसकेमा त्यस्तो राजनीतिक दलको उपधारा 1 को खण्ड ख बमोजिम सदस्य निर्वाचित गरेर आफ्नो दलबाट सङ्घीय संसदमा निर्वाचित हुने कुल सदस्यको कम्तीमा एक तिहाई महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्नेछ जुन भन्यो नि, भनेपछि त राष्ट्रिय सभामा एक तिहाई महिला त सुनिश्चित गरिसकेको छ। भनेपछि अब एक तिहाई समावेश गर्नुपर्ने कहाँ? प्रतिनिधि सभामा हो। त्यसैले अहिले चाहिँ के हो भन्दाखेरि प्रतिनिधि सभामा त्यो लिस्ट मागेर निर्वाचन आयोगले अब किन समानुपातिको लिस्ट मागेर त्यसपछि त्यो लिस्टमा एक तिहाई महिला पुऱ्याएर
समानुपातिकतर्फ तपाईँले निर्वाचन आयोगको मनासाय पनि त्यति सफा देख्नु भएन
होइन, निर्वाचन आयोगले ठिक किसिमले संविधान बुझेन भन्छु म। अहिले जुन छलफल चलिरहेको छ निर्वाचन आयोगले गर्दा हेर्नुहोस् होइन, यहाँ फेरि अर्को पनि फेरि एउटा चाहिँ छलफल चलेको विषय के हो भन्दाखेरि
होइन? जनताले बुझाउने कसको कुरा? अर्को कानुन व्यवसायी बोलायो भने अर्कै तर्क गर्नुहुन्छ, यही संविधान पढेर व्याख्या फरक गर्छन्।
होइन यस्तो छ नि
कानुनविदहरू व्यवसायीहरू नै संविधानका प्रति फरक फरक व्याख्या गरिराखेका छन् जनताको माझमा। पूर्व प्रधानमन्त्री या अबको सरकारको नेतृत्व गर्ने व्यक्ति र वर्तमान प्रधानमन्त्रीज्यू फरक फरक व्याख्या गरिराख्नु भएको छ भनेपछि परिवर्तन खोजिराखेका जनताले यो लडाइँलाई कसरी बुझ्ने? कुन कानुन व्यवसायीलाई पत्याउने, कुन प्रधानमन्त्रीलाई पत्याउने?
हो, एकदमै ठिक कुरो हो कि अहिलेको भन्नुहोस् न, तपाईँ चाहे राष्ट्रिय सभा भन्नुहोस् चाहे प्रतिनिधि सभा भन्नुहोस्, त्यहाँ एक तिहाई महिला चाहिन्छ भने हो, कम्तीमा भनेको छ, बढी हुनसक्छ।
हो,
एक तिहाई महिला चाहिन्छ भनिसकेपछि एक तिहाई महिला चाहिँ राष्ट्रिय सभामा पनि निर्वाचनबाट सुनिश्चित गरिरहेको छ। अब सुनिश्चित नगरेको भनेको प्रतिनिधि सभामा किन अनिवार्य 165मा को आउँछ, कतिजना महिला आउँछ, त्यसपछि त्यहाँ पुगेन भने महिला लाने भने न हो।
अनिवार्य गरेको छ।
अब राष्ट्रिय सभामा सुनिश्चित गरिसकेपछि त्यो राष्ट्रिय सभाको बखेडा अहिले झिक्नुपर्ने जरुरी छ?
राष्ट्रिय सभाको निर्वाचनमै 22 जना महिला त अनिवार्य रूपमा आउँछ आउँछ, आउनै पर्छ। फेरि
तपाईँ शेरबहादुर देउबाको नजिक भएर पनि काम गरिसक्नु भएको छ, दुई दुई प्रधानमन्त्रीसँग चाहिँ महान्यायाधिवक्ता भएर काम गर्नुभएको छ, देउबाको बुझाइ पनि बुझ्नु भएको छ। किन गर्नुभयो होला त? यदि यो सही होइन भने उहाँले किन यो कदम चाहिँ चालिराख्नु भयो होला?
होइन, त्यही अब यसलाई चाहिँ एउटा चाहिँ अहिले मिस्टेक भएको कुरो के हो भने, जस्तो अहिले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी ऐन राष्ट्रपतिका गएर अड्किया छ। हेर्नुहोस्, म तपाईँलाई आजको दिनमा अलिकति क्लियर गर्न, अलिक पहिलो राष्ट्रपतिको रोल कस्तो रह्यो। पहिला राष्ट्रपति रामवरणजीले पनि संविधान अनुसारको आफ्नो भूमिका पुरा गर्नु भएन, उहाँले इन्टरफेयर गर्नुभयो सरकारको काममा। जस्तो रुक्माङ्गद कटुवाललाई जुन कारबाहीको विषय भएको थियो, त्यसमा उहाँले संवैधानिक राष्ट्रपतिले, सेरेमोनियल राष्ट्रपतिले के गर्नुभयो, सरकारको निर्णयलाई उहाँले हस्तक्षेप गरेर सरकारलाई काम गर्न दिनु भएन। हेर्नुहोस्, त्यो बेलामा उहाँले बोल्नु भएन। राष्ट्रपतिको पद सिद्धिसकेपछि उहाँले के भन्नुभयो, मैले संविधान मिचेकै हुँ भनेर भन्नुभयो। हेर्नुहोस्, सुन्नुभयो होला तपाईँहरूलाई, ठिक त्यही
होइन, रुक्माङ्गद कटुवालको विषयमा सामान्यतया जनधारणा पनि हुन्छ, हटाउने शैली पनि छ।
होइन, यस्तो हुन्छ
प्रधानमन्त्री हुँदैमा, सरकार हुँदैमा त्यसको दायरा यदि गलतै थियो भने त्यति बेला पुष्पकमल दाहालले राजीनामा दिनै पर्ने कारण के थियो?
होइन, यस्तो हुन्छ, त्यो नैतिकता आधारमा दिए। हेर्नुहोस्, तपाईँलाई एउटा कुरो सरकारले जिम्मा लिन्छ कि त्यो निर्वाचनमा अहिले जस्तो भन्नुहोस् न, अहिलेको सरकारले विधेयक पठायो नि, राष्ट्रिय सभाको विधेयक, मलाई अलिकति दिनुहोस् है।
यहाँनिर नेपालको राष्ट्रपतिलाई सेरेमोनियल अर्थात् संवैधानिक सेरेमोनियल भन्दा पनि संविधानको संरक्षक, रक्षक भनौँ होइन, अभिभावक मानेर भनेको छ भनेपछि यहाँनिर राष्ट्रपतिले गर्दाखेरि हुने वा नहुने ठुलै काम अट्किने, सरकार गठनै गर्न काम अट्किने भनेपछि त सेरेमोनियलै भन्न मिलेन नि भूमिका हेर्दा।
हो, त्यही त मैले अहिले तपाईँलाई के भन्दै थिएँ भने, हिजो पनि राष्ट्रपतिलाई चाहिँ त्यो संविधानभन्दा बाहिर गएर काम गर्न प्रेरित गरे। अहिले हेर्नुहोस्, जुन राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश जुन छ नि, सरकारले त पठायो, पाउनु कहाँ पाइन्छ?
अलिकति स्वविवेक पनि त प्रयोग गर्न पाउन पर्छ होला नि।
त्यो पाउने भने संविधानले दिनु पऱ्यो नि। राष्ट्रपतिले स्वविवेक प्रयोग, राष्ट्रपति चाहिँ स्वतन्त्र राष्ट्रपति कि होइन, संविधानले व्यवस्था गरे चाहिँ सीमाभित्र रहने राष्ट्रपति कि आफ्नो स्वविवेक प्रयोग गर्ने राष्ट्रपति? त्यसैले अहिले जुन विधेयक पठाएको छ त्यो विधेयक हेर्नुहोस्, एकल सङ्क्रमणीय आधारमा राष्ट्रिय सभाको निर्वाचन हुने कि बहुमतीय आधारमा हुने भन्ने कुरो संविधानले क्लियर गरेको छैन है। संविधानले क्लियर राष्ट्रिय सभाको गठन सम्बन्धमा एउटै क्लियर गरेको कुरो के छ भने, प्रदेश सभा र गाउँपालिका अथवा नगरपालिकाको अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुखको मतभार, जस्तो भन्नुहोस् न, प्रदेश सभाको चाहिँ सदस्यको मतभार अलि बढी, तर गाउँपालिका र नगरपालिकाको मतभार अलिकति कम राख्न सक्ने व्यवस्थासम्म गर्यो एउटा। दोस्रो के व्यवस्था गर्यो, हरेक प्रदेशबाट 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्ग अथवा त्यो पिछडिएको क्षेत्रको मान्छे चुनिने
होइन, हामीले यसमा त कुरा गरिसक्यौँ कि ऐन रोकिने विषयमा, यो त 3 महिना अगाडिको विषय हो नि, अहिले उठेको विवाद होइन नि त, 3 महिना अगाडिको विवाद हो।
हो ऐन, यो ऐन हो। अहिले त्यही ठिक त्यही त मैले भन्दैछु, राष्ट्रपतिलाई गैर संवैधानिक काम गर्नलाई प्रेरित गरियो के, किन भन्दाखेरि हिजो पनि गरे राष्ट्रपतिले। हेर्नुहोस्, अब हिजो सिस्टम बसाइयो, कहिलेकाहीँ संविधान मिचे पनि हुन्छ भन्ने, अहिले राष्ट्रपतिलाई त्यो अधिकार छ, अध्यादेश रोक्ने अधिकार छ? छैन। अहिले भन्नुहोस् न, सरकारलाई एक त अध्यादेश फर्काउने व्यवस्था पनि छैन। यदि सरकारका फर्काइयो भने सरकारले यही कुरो पठाइदियो भने के गर्छ?
सर्वसाधारणदेखि माथिको व्यक्तिसम्म, राष्ट्रको संरक्षक अभिभावकसम्मका कुरा कानुनी रूपमा हेर्ने हो भने सबैभन्दा पहिले स्थानीय तहको निर्वाचन भयो। हामीले संविधान बनाएका छौँ, कानुन बनाएका छौँ, तर स्वीकार गर्नलाई र बुझ्नलाई अलिकति अप्ठ्यारो देखिएको छ। स्थानीय तहको निर्वाचन हुँदा नेताहरूका भनाइ के थियो भने प्रदेश सभाभन्दा पहिला प्रदेश सभाको निर्वाचन हुनुपर्थ्यो अनि स्थानीय तहको हुनुपर्थ्यो। त्यहाँ पनि त्यस्तै परिस्थितिमा निर्वाचन सम्पन्न भयो।
ठिक
कानुन मान्ने कि व्याख्या गरेर आफू अनुकूल व्याख्या गरेर कानुन गर्ने कि के गर्ने? यत्रो महत्त्व दिएको संविधान यदि हामी मान्दैनौँ भने, त्यसका बारेमा हामी स्पष्ट छैनौँ भने सर्वसाधारणले के गर्लान्?
हो, ठिक, तपाईँले ठिक प्रश्न गर्नुभयो। हाम्रो मुलुक पछाडि परेकै अथवा बिग्रेकै यही भएर हो। हरेक दलले के गरिरहेको छ भन्दा, जस्तो यही राष्ट्रिय सभाकै निर्वाचनको सम्बन्धमा पहिला चाहिँ दलहरूको बिचमा सहमति हुँदाखेरि के भयो भन्दाखेरि, पहिलो हुने निर्वाचन हुने प्रणाली अन्तर्गत गर्ने कुरोमा सहमति भयो हेर्नुहोस्, तर त्यहाँ छलफल हुँदै जाँदाखेरि फेरि त्यसलाई हाउसमा टेबल गर्न सक्ने स्थिति भएन। पछि के भयो, स्थानीय निकायको निर्वाचन भएपछि अहिले राष्ट्रिय सभाको निर्वाचन कसरी हुन्छ? राष्ट्रिय सभामा त प्रदेश सभा र चाहिँ गाउँपालिका नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष अथवा प्रमुख र उपप्रमुख भोटर हुन्छ हेर्नुहोस्, मतदाता हुन्छ। अहिले त्यो परिणाम आइसकेपछि के भयो, ल पहिलो हुने निर्वाचित गर्ने व्यवस्थामा त हामी निल हुन्छौँ। त्यसैले एकलसँग पनि भएर भन्यो। फेरि अर्को एउटा तपाईँलाई सैद्धान्तिक रूपले म भन्छु के भन्दाखेरि, राष्ट्रिय सभा भनेको वास्तवमा हाम्रोमा अहिले पहिला 47 सालको संविधानमा, 47 सालको संविधानमा
48, 47मा, 48मा चुनाव गठन भयो।
त्यो बेलामा राष्ट्रिय सभा जरुरी थियो। किन भन्दाखेरि त्यहाँ हामीसँग प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने सिस्टम मात्रै हामीसँग पाउनु।
त्यही नजिर हेरेर गरिएको भन्दैछन् नि अहिले, 48कै नजिर हेरेर।
मैले अलिकति भन्दैछु, मलाई अलिकति क्लियर गर्नु दिनुहोस् है। त्यो बेलामा चाहिँ हाम्रो के थियो भन्दाखेरि समानुपातिक सिस्टम थिएन, पहिलो हुने मात्रै थियो। राष्ट्रिय सभा भनेको कस्तो भन्दाखेरि प्रतिनिधि सभामा प्रतिनिधित्व हुन नसकेको वर्ग, समुदाय अथवा लिङ्ग, त्यसलाई प्रतिनिधित्व गराउनलाई गरेको व्यवस्था हो।
हो,
त्यसैले त्यो बेलामा राष्ट्रिय सभाको जरुरी थियो। अहिले त समानुपातिकै थियो नि, तर पनि हाम्रो राष्ट्रिय सभा राखियो
अर्को व्यवस्था थियो भन्ने तपाईँको कुरा रह्यो।
होइन थियो, तर चाहिँ पनि राष्ट्रिय सभा राखियो। राष्ट्रिय सभा अन्तर्राष्ट्रिय रूपमा के हो भन्दाखेरि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न नसक्ने वर्ग, समुदाय, लिङ्ग भन्नुहोस्, त्यसलाई प्रतिनिधित्व गराउनको लागि त्यो गरे हो। यदि पहिलो हुने निर्वाचित हुने सिस्टम नै यदि अँगालियो भने त त्यहाँ त त्यो आउँदैन। त्यसैले त्यसको एउटा सैद्धान्तिक आधार के हो भने जहाँ जहाँ राष्ट्रिय सभा छ त्यहाँ एकल सङ्क्रमणीय आधारमा नै गर्ने प्रचलन छ।
व्यवस्था।
तर हाम्रोमा हाम्रो संविधानले 47को संविधानले एकल सङ्क्रमणीय भन्ने व्यवस्था गर्यो, तर अहिलेको संविधानले न एकल सङ्क्रमणीय भनेर बोल्यो, न पहिलो हुने भनेर बोल्यो, के पनि बोलेन।
अब वाम गठबन्धनले बहुमत पाइसकेको अवस्थामा यदि देउबाले यही कुरालाई अगाडि बढाएर तत्काल सरकार छोड्ने होइन, नेतृत्व छोड्ने होइन भने अर्को विकल्प के छ? बुझ्दाखेरि जनता त अब यो चाहन्छन् कि कहिले सरकार परिवर्तन हुन्छ, यो हेर्न खोजिराखेका छन्।
होइन यस्तो छ, होइन यस्तो छ हेर्नुहोस्, यो किनभने निर्वाचन आयोगले परिणाम दिन जरुरी छ होइन। त्यो विवरण दिइसकेपछि राष्ट्रपतिले अब यो अहिले फेरि कस्तो छ भने हामीसँग धारा 76 जुन छ, धारा 76 को उधारा 1 मा के व्यवस्था छ भन्दाखेरि यदि कुनै दलले प्रतिनिधि सभामा बहुमत प्राप्त गरे रहेछ भने त्यसको संसदीय दलको नेतालाई प्राइम मिनिस्टर बनाउने भनेर व्यवस्था गरेको छ। त्यसको 2मा यदि त्यस्तो दल बहुमत प्राप्त दल छैन भने दुई वा दुईभन्दा बढी दलले समर्थन गरेको एउटा सांसद भन्नुहोस्, स्वतन्त्र सांसद पनि प्रधानमन्त्री हुन सक्छ, पर्दैन।
संसदीय दलको नेता हुनु परेन।
त्यसैले चाहिँ अब अहिलेको अवस्था भनेको हाम्रो के हो भन्दा धारा 76 को 1 बमोजिम सरकार बन्ने स्थिति छैन। त्यो नभइसकेपछि 276 को उपधारा 2 बमोजिमको सरकार बनाउनु पर्ने अवस्था छ।
धारा 2
त्यसको लागि के गर्नुपर्ने हुन्छ, पहिला निर्वाचन आयोगले
होइन, कानुनी कुरा मात्रै भएन, मुलुकमा आम जनतामा सन्देश कस्तो जान्छ? कब्जाको शैलीमा सरकार गठन होस् वा विघटन होस्, जनतामा त नराम्रो म्यासेज जान्छ नि।
होइन, जनतामा नराम्रो म्यासेज त गइसक्यो। हेर्नुहोस्, हिजो तपाईँलाई अलिकति स्पष्ट गरेर हो, 62-63 को आन्दोलन गर्ने बेलामा हिजो दलका नेताहरूले गलत काम गरेकै आधारमा 62-63 को आन्दोलन छिटो भएन नि। कस्तो भयो भन्दाखेरि आन्दोलनमै मान्छे सहभागी भएनन्।
हो
जब दलका नेताहरूले के भने होइन अब हामी सचिन्छौँ, अब हामीले नयाँ किसिमले काम गर्छौँ, पुरानो शैली छोड्छौँ भनेपछि आन्दोलन भइसकेपछि परिवर्तन भयो।
हो
अब अहिले फेरि संविधान आयो, संविधान आइसकेपछि निर्वाचनको क्रममा दलका नेताहरूले के भने अब होइन है पुरानो किसिमले नयाँ एकदम समृद्धि, विकास निर्माण, राष्ट्र, राष्ट्रियता भनेर भने अब निर्वाचन भइसकेपछि फेरि पुरानै शैली दोहोऱ्याउने छन्। हेर्नुहोस् होइन, सरकार बनाउने कुरो हो, मै अहिले अड्किनु पर्ने स्थिति हो र संविधानले त सरकार बनाउने कुरो क्लियर गरेको छ होइन। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि दलका नेताहरूले अझ सचिया छैन भन्ने हो है, दलका नेताहरू सचिया छैनन्, नियत राम्रो भएन।
नियत।
हेर्नुहोस्, निर्वाचन भइसकेको छ, परिणाम आइसकेको छ, निर्वाचन आयोगले पनि ठिक किसिमको रोल खेलेन। हेर्नुहोस्, निर्वाचन आयोगका कोही सदस्यहरूले बाहिर बोलिए, जसको कारणले गर्दाखेरि चाहिँ बिग्रिएको छ स्थिति।
अब तपाईँ माओवादी निकट पनि मानिनुहुन्छ, त्यो कारणले यो भन्न सक्नुहुन्छ। स्वाभाविक रूपमा यहाँनिर कङ्ग्रेस निकटको कोही कानुन व्यवसायी अर्को हुनुहुन्थ्यो भने उहाँले निर्वाचन आयोगको बाटो ठिक छ, संविधानको यो धारा ठिक छ, त्यस कारणले गर्दाखेरि अहिले नै सरकार बन्ने परिस्थिति कसरी हुन सक्छ भनेर त्यसरी पनि व्याख्या गर्न सक्नुहुन्थ्यो। गरी पनि राख्नु भएको छ होइन, कानुन व्यवसाय नै बाजी राख्नु भएको छ तपाईँहरू।
होइन, यस्तो छ, कानुन व्यवसायको त कुरो के छ भन्दाखेरि अब त्यहाँ हेरेर आफ्नो पक्षलाई सहयोग गर्ने भन्ने कुरो एउटा हुन्छ, तर अर्को रियल संविधानमा भएको व्यवस्था के हो भन्ने कुरो अर्को हुन्छ।
हो,
जस्तो मैले अहिले के भन्दैछु, एकल सङ्क्रमणीय पनि हुनसक्छ भनेर भन्दैछु।
व्यवस्थाले के भन्छ
व्यवस्थाले बोलेको छैन, संविधानले बोलेको छैन।
त? संविधानले नबोलेको कुरा हामी किन हुन सक्छमा गएर राख्ने?
होइन, यस्तो हो नि, यो के हो भने अब त्यो निर्वाचन पद्धति त जस्तो समानुपातिक हुने, प्रतिनिधि सभाको निर्वाचन यसरी हुने होइन, अरू कुरो भन्यो राष्ट्रिय सभाको यसरी हुने भनेर भनेन, खालि दुईवटा कुरो राख्यो, मतभार, प्रदेश सभाको सदस्य र चाहिँ स्थानीय निकायको चाहिँ प्रमुख उपप्रमुखको चाहिँ मतभार चाहिँ फरक हुने र 5 जना चाहिँ प्रद्ध हुने सिस्टम गर्नुपर्ने भनेर भन्यो। अब त्यहाँ एकल सङ्क्रमणीय पनि भनेको छैन, बहुमती पनि भनेको छैन। दलहरूको बिचमा पहिल्यै सहमति हुनुपर्थ्यो। हेर्नुहोस्, यो त्यो निर्वाचन राष्ट्रिय त्यो प्रतिनिधि सभाको निर्वाचन हुनुभन्दा अगाडि नै हुनुपर्थ्यो, स्थानीय निकायको निर्वाचन हुनुभन्दा अगाडि नै हुनुपर्थ्यो। किनभने स्थानीय निकायको चाहिँ तहको चाहिँ प्रमुख र उपप्रमुख के छ, यसको मतदाता छ। हेर्नुहोस्, अनि त्यहाँ परिणाम हेरिसकेपछि के भयो, विवाद भयो। अहिले पहिला थाहा भयो नि कसले जित्छ भन्ने थाहा भयो, त्यसैले विवाद भएको छ।
स्पष्ट थाहा भयो।
त्यही भएर हेर्नुहोस् दलका नेताहरूले वास्तवमा
भनेपछि मत परिणाम आफ्नो पक्षमा पार्ने नै मुख्य खेल हो भनेर बुझ्न सकिन्छ।
त्यो त देखियो नि।
बाँकी प्रसङ्ग विश्राम पछि जोडौँला। हामी खरो प्रश्नमा छौँ र हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ। हामी उहाँसँग राष्ट्रिय सभा र सरकार गठनका विषयमा वाम गठबन्धन र नेपाली कङ्ग्रेसको बीचमा आफ्नै तर्क र लडाइरहेका छन्, जसले गर्दाखेरि न वाम गठबन्धनले सरकार गठन गर्न पाएको छ न राष्ट्रिय सभाको गठन अहिले भइहाल्ने स्थिति पनि देखिएको छ। यी विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। हामी खरो प्रश्नमा छौँ र कुराकानी गरिरहेका छौँ पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठसँग। राष्ट्रिय सभाको गठन र सरकार गठनका विषयमा वाम गठबन्धन र कङ्ग्रेसका बीचमा भएको खिचातानीका विषयमा हामी विशेषतः केन्द्रित रहेका छौँ। यहाँलाई पुनः स्वागत छ श्रेष्ठज्यू।
धन्यवाद।
जस्तो कि अब कतिपय ठाउँमा वाम गठबन्धनका शीर्ष नेताहरूले के भनिराख्नु भएको छ भने संसदको पहिलो बैठक बस्नुभन्दा अगाडि नै सरकार गठन हुन सक्छ भनेर भनेका छन्। आम जनता के बुझिराखेका छन्, हिजोको अभ्यास हिजोको नजिर हेरेर संसदबाट प्रधानमन्त्री निर्वाचित हुन्छ भन्ने कुरा बुझिराख्नु भएको छ। के हो कुरा?
अब यसलाई संविधान हेरेर कुरो गर्दा ठिक हुन्छ। हेर्नुहोस्, यसले के भन्छ भने यो संसद गठन हुने कुरो त स्वाभाविकै छ। हेर्नुहोस्, संसद गठन नभइकन कुनै काम हुन्न हो, हुन्छ, एकदम ठिक कुरो।
हो, हैन, पहिलो बैठक नबैठिकन पनि प्रधानमन्त्री चयन हुन्छ भन्ने तर्क छ।
त्यो किन ठिक हो भने जस्तो अहिले संसदको बैठक भन्न साथ दुईवटा हुन्छ हेर्नुहोस्, एउटा राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा।
एउटा प्रदेश
सरकार गठन कसले गर्छ अथवा प्रधानमन्त्री कसले, प्रधानमन्त्रीको चाहिँ नियुक्ति भइसकेपछि बल्ल अरू मन्त्रीहरू गठन गर्छ। त्यही भएर मैले धारा 76 तपाईँलाई चाहिँ म पढ्छु। राष्ट्रिय सभाको कुनै रोल सरकार बनाउने बेलामा रहन्न। अघि पनि मैले चाहिँ 76को 1 भनेको थिएँ। यसले के भन्छ भने 76को 1, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। जब निर्वाचन आयोगले विवरण दिन्छ, दिइसकेपछि यदि बहुमत प्राप्त गर्ने दल छ भने त्यो दलले दलको संसदीय दल बस्छ।
भनेपछि यहाँ संसदबाट निर्वाचित हुनेछ भन्दा पनि बहुमत भएको खण्डमा राष्ट्रपतिले नियुक्त गर्छ भन्ने कुरा आयो,
हो, त्यो बाहिर पनि त्यही हो। तपाईँ जहाँ जहाँ त्यसपछि अब यदि बहुमत प्राप्त दल छैन भने दुई हेर्नुहोस्, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। हेर्नुहोस्, कसैले क्लेम गर्नुपर्छ, एकमा क्लेम गर्नु पर्दैन उपधारा 1मा, किनभने त्यो यदि बहुमत प्राप्त गरेको चाहिँ कुनै दल छ भने त्यसको संसदीय दलको नेतालाई राष्ट्रपतिले नियुक्त गर्ने। अब दुईमा के छ भन्दाखेरि यदि त्यस्तो अवस्था छैन अहिले भइसक्यो, दुई वा दुईभन्दा बढी दलले 138 जना कम्तीमा पनि उसले मेरो समर्थन छ भनेर उसले यदि क्लेम गर्यो भने उसलाई राष्ट्रपतिले के गर्छ, प्रधानमन्त्री नियुक्ति गर्छ।
पुर्याउनु पर्यो।
हेर्नु, अब 3 हेर्नुहोस्, त्यो भएन भने
भनेपछि यहाँ सभामुखले संसदमा घोषणा नगरे पनि
त्यो पछि म भन्दैछु त्यो 3मा हेर्नुहोस्, 3मा के प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। अब प्रतिनिधि सभा त के हुन्छ, यो 30 दिनभित्र फेरि गर्छ।
मलाई तपाईँले यो धाराहरू पढेर सुनाइराख्दा एउटा फेरि प्रश्न सोध्न मन लाग्यो कि तपाईँ जस्तो कानुनी व्यवसायहरूलाई महान्यायाधिवक्ता भइसकेको, प्रधानमन्त्रीहरूसँग काम गरिसक्नु भएको व्यक्तिलाई त अरूलाई बुझाउन धारा नै पढ्नु परेको छ भने आम जनता जो यो संविधानका बारेमा कसरी सरकार निर्माण हुन्छ भनेर मात्रै होइन कि साना साना कुरामा पनि जानकार हुने कोसिसमा छन्, तर यो संविधान गाउँसम्म पुगेको छैन।
भन्नुहोस्।
आज गाउँसम्म पुगेको भए नेताहरूको लडाइँका विषयमा पनि जानकार हुन्थे। कानुनी रूपमा यत्रो महत्त्व दिएको संविधान चाहिँ गाउँसम्म किन पुगेन होला भन्ने अर्को प्रश्न तपाईँलाई राख्न खोजेँ।
हो, हेर्नुहोस्, यो यस्तो छ। हेर्नुहोस्, एउटा कुरो त के छ भने कानुन विषय आफै जटिल हो। हेर्नुहोस्, फेरि यो कानुनको कस्तो हुन्छ भने बनाउने बेलामा चाहिँ एक प्रकारले बनाइएको हुन्छ, त्यसको शब्द शब्दको व्याख्या हुन्छ। हेर्नु, आ वा र कमा हेर्नुहोस् है कि, अनि त्यो सेमी कमा हेर्नुहोस्, के के को अर्थ छुट्टै छुट्टै हुन्छ।
वा र रमा नै
हेर्नुहोस्, त्यसो भए हुनाले यो के हो भन्दाखेरि अलिकति जटिल विषय पनि हो।
हो।
तर चाहिँ के छ भन्दाखेरि सरकार बनाउने कुरामा फेरि एउटा प्र्याक्टिस पनि हो। हेर्नुहोस्, तपाईँ राष्ट्रिय सभाको रोल जब सरकार बनाउने कुरामा राखेको छैन, यो नराख्नुको कारण छ। हेर्नुहोस्, यही भएर यही जटिलता आउँछ भनेर हेर्नुहोस्, किनभने राष्ट्रिय सभा भने फेरि एउटा के स्पष्ट हुनु पर्ने जरुरी छ भने प्रतिनिधि सभा भनेको अस्थायी हो, राष्ट्रिय सभा भनेको थायी हो। हेर्नुहोस्, अब फरक के भने राष्ट्रिय सभाको हेर्नु निर्वाचन हुँदा कस्तो हुन्छ, राष्ट्रिय सभाको निर्वाचन अब अहिले भयो भनौँ न, 59 जनाको भयो, भइसकेपछि सबैको कार्यकाल 6 वर्ष हुँदैन हेर्नुहोस्।
हो।
राष्ट्रिय सभाको कार्यकाल 6 वर्ष भनेर भन्यो होइन, तर सांसदहरूको कार्यकाल 2 वर्ष, 4 वर्ष, 6 वर्ष हुन्छ हेर्नुहोस्। त्यो पहिला छानिएर आउँछ 59 जना, अनि त्यसलाई गोला हाल्छ हेर्नुहोस्।
हो।
एक तिहाईलाई 2 वर्ष, अर्को एक तिहाईलाई 4 वर्ष, अर्को एक तिहाईलाई 6 वर्ष, अनि त्यसपछि हरेक 2 वर्षमा एक तिहाईको चुनाव हुँदै जान्छ।
6 वर्ष
त्यसैले राष्ट्रिय सभा भनेको थायी सदन हो हेर्नुहोस्। तर प्रतिनिधि सभा भनेको के हो? सबैको एकैचोटि कार्यकाल सिद्धिन्छ, विघटनै हुन्छ यो।
विघटन हुन्छ।
राष्ट्रिय सभा कहिले पनि विघटन हुन्न। जस्तो भन्नुहोस् न, उसले मध्यावधि चुनाव गर्नु पर्यो, बहुमत प्राप्त प्रधानमन्त्रीले होइन, अब प्रधानमन्त्री कुन चाहिँ प्रधानमन्त्रीले गर्न सक्छ, कुन चाहिँले गर्न सक्दैन, फेरि हाम्रो सर्वोच्च अदालतको फैसलाहरू भेराइटी छ हेर्नुहोस् होइन।
हो।
यदि मध्यावधि चुनावमा जानु पर्यो, विघटन गर्नु पर्यो भने प्रतिनिधि सभा मात्रै विघटन गर्ने हो, राष्ट्रिय सभा होइन हेर्नुहोस्। राष्ट्रिय सभा विघटन हुँदै हुन्न। त्यसैले सरकार बनाउने कुरोमा कहाँनिर चाहिँ राष्ट्रिय सभाको रोल छ र राष्ट्रिय सभालाई कुर्नुपर्ने
होइन भने उद्देश्य के देख्नुहुन्छ त? मैले भने तपाईँ देउबासँग नजिक पनि बसिसक्नु भएको व्यक्ति होइन भने के देख्नुहुन्छ?
हो? अब यही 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 मैले यहाँ देखेको यही यो के हो भने अहिले पनि नेताहरू जुन किसिमले आफूलाई परिवर्तन गर्नु पर्थ्यो, यहाँ फेरि निर्वाचन आयोग हेर्नु, निर्वाचन आयोगले गर्दा पनि अलिकति जटिलता थपिएको छ। निर्वाचन आयोगको काम के हो भन्दाखेरि उसले धेरै बोल्ने होइन कि उसले संविधान कानुन हेरेर काम गर्ने हेर्नुहोस् होइन। अब निर्वाचन आयोगका सदस्यहरू पनि कस्ता राजनीतिक दलका नेता जस्ता छन्, बिचबिचमा पक पक बोलिरहेको हुन्छ होइन।
तपाईँहरू पनि त त्यस्तै हुनुहुन्छ नि।
यस्तो हाम्रो त छुट्टै विषय भयो। पदमा भएको बेलामा गर्ने कुरो र पदमा नभएको बेलामा गर्ने कुरो फरक हो हेर्नुहोस्। अब निर्वाचन आयोगको कोही सदस्यले पत्रकार सम्मेलन गरेर दसरीको कुरो बोल्न जरुरी छ होइन नि, बोल्ने होइन नि होइन। यहाँ चाहिँ के छ भन्दाखेरि अब अहिले निर्वाचनको परिणाम आइसकेपछि त्यो परिणाम अनुसार उसले विवरण
तपाईँले भनेकै कुरामा मुलुक यत्रो परिवर्तन गर्छौँ भनेर हिँडिराखेको अवस्थामा बारको निर्वाचन हुन्छ, प्यानल घोषणा गरिन्छ, कुन कुन पार्टीको नजिकको भनेर, लोकतान्त्रिक हो या को हो भनेर यतातिर भन्ने चलन छ। आयोगहरूमा त प्रायःजसो पार्टीहरूले निकट भएकै व्यक्ति नियुक्त गर्छ जुनसुकै आयोगमा पनि। त्यसपछि हामीहरू के भन्छौँ भने स्वच्छ कार्य सम्पादन भएन, स्वच्छ कार्य सम्पादन भएन, नियुक्तिको प्रक्रिया गलत छ भने स्वच्छ कार्य सम्पादन भएन भनेर भन्नु चाहिँ गलत छ कि सही छ?
हेर्नुहोस्, ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, हामीले के बुझ्न जरुरी छ भने दलीय सिस्टममा अब एकदम दल बाहेकको मान्छे त पाइन्न, इभन न्यायाधीश पनि पाइन्न हेर्नुहोस्। तर त्यो होइन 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 एक्सपर्टको काम छैन होइन हेर्नुहोस्, होइन यस्तो हुन्छ नि, तपाईँ एउटा दलीय सिस्टम कि दलीय सिस्टम फाल्नु पऱ्यो हेर्नुहोस्।
एक्सपर्टको त काम छैन, होइन, दिइँदैन नि त,
यहाँ एक्सपर्टले मात्रै मुलुक चलाएर त चल्दैन नि, त्यो त भिजन त्यस्तो हुँदैन होइन, यस्तो त्यो होइन होइन त्यस्तो होइन।
होइन? तर दलको उसमा त वास्तविक एक्सपर्ट भन्दा पनि निकटका एक्सपर्टहरू, मानिएका एक्सपर्टहरू पर्न थालेका छन् नि।
म तपाईँलाई भन्छु नि, अमेरिकामा दल छ नि, कसरी नियुक्ति हुन्छ भन्नुहोस् त? अझ अमेरिकामा त राष्ट्रपतिको निर्वाचन भइसकेपछि त्यो नयाँ राष्ट्रपति आइसकेपछि सबैले राजीनामा दिन्छ अरे।
दिन्छ।
किन गर्छ त्यसो?
उनीहरू त आइसकेपछि पनि सिस्टममा बस्छन् नि, बसेर काम गर्छन्, सिस्टममा राजीनामा दिन्छन्।
त्यसको कारण छ हो। अब ठिक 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 तपाईँ
या त सिस्टममा राजीनामा दिँदैनन्, आइसकेपछि पार्टीकै नियमअनुसार काम गर्छन्, पदमा बस्दैनन् नि।
हो, तपाईँले ठिक कुरो गर्नुभयो, ठिक कुरो गर्नुभयो।
यहाँ त
त्यही भएर त हामीले सिस्टम बसाल्ने हो। अहिलेको स्थिति के थियो, नयाँ संविधान आयो नि, अब सिस्टम बसाल्ने बेलामा नेताहरूले के गर्न थाले, सिस्टमलाई बाँड्ने कुरो गर्न थाले हेर्नुहोस्। तपाईँ अहिले भन्नुहोस् न, निर्वाचन भइसकेपछि धेरै छलफलको कुरै छैन, बहुमत प्राप्त गरिसकेपछि त्यसलाई कसरी इजिली 5 वर्ष चलाउन दिने हेर्नुहोस्। हामी कहाँ त फेरि चलन कस्तो छ, हार्या मान्छे पनि प्राइम मिनिस्टर हुनु खोज्छन्। त्यही भएर यसपालि हेर्नुहोस्, यसपालि संविधानमा राख्नु पर्यो, कहीँ पनि संसारमा राखिन्न हेर्नुहोस्। हार्या मान्छे त्यो प्रतिनिधि सभाको कालभरि मन्त्री हुन सक्दैन भनेर राखेको छ हेर्नुहोस्। यहाँ
विगतमा राख्या भएर राख्नु पर्यो होला, होइन?
विगतमा गरे भएर हेर्नुहोस्, नभए तपाईँ मोरल्ली पनि हारिसकेपछि राजीनामा दिन्छ होइन, जाने त कुरै छैन हेर्नुहोस्। त्यसैले हामी कहाँ चाहिँ के छ भन्दाखेरि सांस्कृतिक मूल्य मान्यता हेर्नुहोस्, नैतिकताको मूल्य मान्यता कमजोर भयो, जसको कारणले गर्दा
होइन, मूल्य मान्यता नै हेर्ने हो भने त प्रहरीको मोस्ट वान्टेडमा रहेका पनि निर्वाचित भएर अब उहाँहरू पनि सांसद बन्न लाग्नुभयो अहिले, होइन?
भएको छ, भएको छ, भएको छ, भएको छ, उहाँलाई मुद्दा छ, अहिले चाहिँ अदालतको नजरमा उहाँ फरार छ।
भएकै छन् नि। अनि हामी कुन कानुनको कुरा गर्छौँ?
यही त यही छ। हामी अब कस्तो सिस्टम, अब यसलाई चाहिँ सुधार्ने, अब फेरि बाहिरको मान्छे आएर त सुधारिदिँदा हेर्नुहोस्। तपाईँले फेरि यो कस्तो हुन्छ भने यो समाज विकास क्रम भनेको तपाईँले बेलायतकै इतिहास हेर्नुभयो, 200-300 400 वर्ष अगाडि यस्तै थियो हेर्नुहोस्, अन्तको पनि यही थियो।
होइन, तर 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा कहीँ न कहीँ क्वान्टिटीमा क्वालिटीमा सुधार भएको हुनुपर्थ्यो। हामी कहाँ त क्वान्टिटी र क्वालिटी उस्तै देखिन थालेको छ।
हुनुपर्छ, हुनुपर्छ हो। तपाईँ अहिले भन्नुहोस् न, सिङ्गापुरै भन्नुहोस् अघि कति वर्ष अगाडि स्वतन्त्र भएर होइन, मलेसिया हेर्नुहोस् कति वर्ष अगाडि भएर, अहिले चाइनै भन्नुहोस् न, 1949मा चाहिँ कम्युनिस्ट शासन आयो होइन, आज चाइना कहाँ पुगिसकेको छ।
हो,
भारतै भन्नुहोस् न, 1947मा स्वतन्त्र भएको, उसले पनि आफूलाई कस्तो कुन पावरमा लैसकेको छ।
कहाँ पुर्याएर भनेको?
अब हामी 7 सालदेखि हामी त परिवर्तित भएर आयो, राणा शासन मिन्टो भयो होइन।
फेरि मुलुक त जहिले स्वतन्त्र नै हो नि।
त्यसैले हो अहिले चाहिँ के हो भन्दाखेरि वास्तवमा अहिले सिस्टम बसाल्ने कुरो, यो कुरोमा वास्तवमा हाम्रो चाहे नागरिक समाज भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, चाहे अरू भनौँ। फेरि हामी कस्तो छ भन्दा विचारको हिसाबले कुनै दलसँग नजिक आउला एउटा कुरो हो, तर सिस्टम बसाल्ने कुरो, सिस्टम बसाल्ने कुरो त जुनसुकै दलको भए पनि त सिस्टम बसाल्नु पर्ने होला नि, होइन?
कामको हिसाब
राम्रो सिस्टम त बसाल्नु पऱ्यो नि, इजिली सबै कुरो गर्न सक्ने। अहिले भन्नुहोस् न, विकास निर्माण समृद्धिको कुरो गरेर यत्रो हामीले
यहाँनिर जस्तो कि दलहरूको चरित्रको, राजनीतिक चरित्रको कुरा गर्ने हो भने संविधानका मामिलामा सरकारमा कतिजना मन्त्री हुने भनेर स्पष्ट छ, तर वा सङ्क्रमणकालीन अवस्था लेखेको एउटा बुँदामा टेकेर यत्रो 64 जनाको मन्त्रीमण्डल विस्तार भएको छ। नैतिकताको कुरा गर्ने हो भने बिना विभागीय मन्त्री बनाइदिएको छ, तर पनि सरकारी सेवा सुविधा लिइराख्नु भएको छ। राज्यमा जति 64 मन्त्री पाल्न पनि हुने, तर यत्रो निर्वाचन सम्पन्न गर्दा 3 लाख सुरक्षाकर्मी परिचालन हुँदा गृहमन्त्री नभए पनि हुने। अनि फेरि हामी कानुनको कुरा गर्ने, फेरि संविधान आयो भने पनि गर्व गर्ने,
यो सबै हो, ए हो, एकदम ठिक कुरो गर्नुभयो। हेर्नु यही हो। त्यसैले हामी जस्तो भन्नुहोस् न, धेरै कुरै गर्नु पर्दैन। नेपालीहरू बाहिर गयो भने जहाँसुकै ठुक्दैनन् नि, ठुक्छन् र
सिस्टममा जान्छन्।
सिस्टममा जान्छन्। यही नेपाली नेपालमा आएपछि के गर्छ? फोहोर गर्छ उसले,
जहाँ चुरोट खानु हुन्न भन्ने छ त्यहीँनिर उभिएर चुरोट खान्छ।
त्यही गएर चुरोट खान्छ आएर। त्यसैले हामी हेर्नुहोस्, हामीले अब यो हाम्रो मुलुकलाई एउटा सिस्टममा लगेनौँ भने अरू आएर लैदिने कुरो छैन। अरूले त खेल्छन् हेर्नुहोस्, होइन? छिमेकीले के गर्छ? घरभित्र झगडा गर्ने, छिमेकीले के गर्छ? के गर्न सक्दैन हेर्नुहोस्। अब छिमेकीले अझ त्यहाँ मलजल गरेर त्यो बिगार्नलाई, होइन? त्यसो भए हुनाले अहिले के हो भन्दाखेरि सिस्टम बसाल्ने कुरो अब अहिले स्टार्टिङ नै मतलब बेठिक भयो हेर्नुहोस्। यत्रो नयाँ संविधान बनाएर
अब हामीले जसरी सरकारको गठनका विषयमा यति छलफल गऱ्यौँ नि, बुँदा नै हेरेर, नियम त नियम हो, कानुन त कानुन हो, जुनसुकै ठाउँमा जसले बनाएको भए पनि, जसका लागि बनाएको भए पनि, सरकार गठन गर्दा यत्रो कानुनी बहस गर्ने दलहरूले, म सामाजिक परिवर्तनको कुरा गर्ने दलहरूका प्रति एउटा सामाजिक उदाहरण दिन चाहन्छु। हामी सामान्य ट्याक्सीमा चढ्दाखेरि मिटरमा जानुपर्छ भन्ने स्पष्ट नियम छ। यहाँ चाहिँ वा र कमा हेर्ने, ब्राकेटभित्र हेर्ने, अनि त्यहाँ चाहिँ मिटरमा जानुपर्छ भनेर भनेको छ। मिटरमा गयो भने पो कारबाही होला जस्तो गरी कोही मिटरमा जान मान्दैन भनेपछि नियम सरकारका लागि मात्रै हेर्ने, तल चाहिँ नहेर्ने, यो चाहिँ नियम होइन।
एकदम होइन, यस्तो छ यार, यसलाई हामीले कसरी पनि हेर्न जरुरी छ भने सरकारमा भएका मान्छेहरूलाई नागरिकको स्तरमा भन्नुहोस् न, होइन, अथवा बुद्धिजीवी होलान्, इन्जिनियर होलान्, डक्टर होलान्, सबै होलान्, हेर्नुहोस् हाम्रो पनि रोल ठिक किसिमको रहेको छैन कि। हामी के गर्छौँ आफू यही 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 होइन, यही तर यस्तो छ यार, यति हुँदाहुँदै पनि हामीले राम्रो कुरो त गर्न जरुरी छ नि, राम्रो त गर्नु पर्यो हेर्नु।
अनि हामी किन कानुन हेरेर विरोध र समर्थन गर्ने? हामी मान्दैनौँ भने किन समर्थन गर्ने?
आखिरलाई तपाईँ जति भन्नुहोस् न, म मेरो भित्र जुन कुरै जुनसुकै उद्देश्यले मैले कुरो गरेँ पनि राम्रो कुरो गर्छु भनेर भन्छु हेर्नुहोस्। तर हाम्रोमा चाहिँ वास्तवमा यो सिस्टम नबसिया हुनाले के भएको छ, गलत कुरो गरे आफूलाई थाहा हुन्छ, तर गलत गरेर हामी हिँडिरहेको छौँ र त्यसैमा हामीले गर्व गरेका हुन्छौँ हेर्नुहोस्। त्यसैले होल एउटा हेर्नुहोस्, सामाजिक मूल्य, सांस्कृतिक मूल्य होइन, यो मूल्यलाई चाहिँ परिवर्तन गर्न जरुरी छ हामीले सोचाइको स्तरलाई होइन। जस्तो तपाईँ भन्नुहोस् न, यो चुनाव भयो, अहिले हारियो, 64को चुनावमा माओवादी सबभन्दा ठुलो थियो, 70को चुनावमा काङ्ग्रेस ठुलो भयो, 74को चुनावमा एमाले ठुलो भएको छ। भने हिजो राजाकै शासन थियो नि, 240 वर्ष राजाको शासन थिएन, त्योभन्दा अगाडि 104 वर्ष राणा शासन थियो हेर्नुहोस्। त्यसैले यो हेर्नुहोस्, शासन हेर्नु जनताको पक्षमा काम गर्यो त्यो लामो समय जान्छ, त्यो नेता स्थापित हुने कुरो हुन्छ होइन। अब जनताको पक्षमा काम गरेन, यस्तै लफडा गरिरहेपछि यसले के गर्छ?
सरकारको विषयमा मात्रै होइन, केन्द्रमा त केन्द्रीय सरकारको पनि यस्तो अवस्था छ भने अब स्थानीय तहमा लैजान चाहन्छु, जहाँ उपप्रमुखले कानुनी जटिलताका थुप्रै विषयहरूको समाधान दिनुपर्ने कानुनी व्यवस्था गरेको छ, तर ऐन अहिलेसम्म बन्न सकेको छैन। उहाँहरूलाई काम गर्नको लागि उपमेयर वा उपप्रमुख भएर गाउँपालिका वा नगरपालिका वा महानगरपालिकाको जानुभएको छ, झन्डै 7-8 महिना भइसक्यो भनेपछि ऐन बनाउने कुरामा किन हामी यति लोभी भएको?
हो, यही हो। यस सबभन्दा अझ अहिले यसपालि त स्थानीय तहको कस्तो छ भने उसले व्यवस्थापकीय काम पनि गर्छ, न्यायिक काम पनि गर्छ, एक्जिक्युटिभ पनि काम गर्छ हेर्नुहोस्, धेरै अधिकार छ हेर्नुहोस्।
गर्छ गर्छ काम गर्छ,
त्यो अनुसार सबै कुरो हुन जरुरी छ। हामी कस्तो भयौँ भने यहाँ अब वास्तवमा यो परिवर्तनको नियम कस्तो हुँदो रहेछ भने माथिबाट परिवर्तन हुने र तलबाट परिवर्तन हुने कुरो फरक हुन्छ। हामी कहाँ माथिबाट परिवर्तन भएको छ, अनि त्यो माथिबाट परिवर्तन भइसकेपछि त्यो तल आउनलाई यहाँ राम्रो भइसकेपछि राम्रो गर्दै गर्दै तल आएको भए एउटा कुरो हुन्थ्यो, अथवा तलबाट परिवर्तन भएर राम्रो गर्दै गर्दै माथि गएको भए एउटा हुन्थ्यो।
माथिबाट परिवर्तन भयौँ।
अब सुपर स्ट्रक्चर भन्छ कि यसको उपल्लो संरचनामा परिवर्तन भयो, तर यसको बेस हेर्नुहोस् मा परिवर्तन भएको छैन।
यो समाज विकास क्रममा यस्तो कुरो रहन्छ हेर्नुहोस्, बेला मौकामा
कानुनी रूपले हेर्ने हो भने सिंहदरबारमै सरकार बन्न यति जटिलता देखिएको छ।
छ भन्ने
हामी सिंहदरबारको अधिकार गाउँसम्म पुर्याइसक्यौँ भनेर भनिराखेका छौँ, अनि गाउँमा उपमेयरले पनि के गर्ने भन्ने कुरा स्पष्ट छैन, कर्मचारी गएकै छैनन् भनेपछि अब 5 वर्षपछि विशाल परिवर्तन गर्छौँ भनेका दलहरूलाई चुनौती कति देख्नुहुन्छ?
छैन छैन। होइन, चुनौती त भयङ्कर चुनौती छ। अझ हेर्नुहोस् यसपालि चाहिँ किनभने किन धेरै चुनौती छ भने यसपालि तपाईँले सबै राजनीतिक दलहरूको घोषणापत्र हेर्नुभयो भने हेर्नुहोस् कति वर्षमा के गर्छु, कति वर्षमा के गर्छु, होइन? अब कति वर्षमा चमत्कारिक कुराहरू, कति वर्षमा विद्युत यति उत्पादन गर्छु, यति मान्छेलाई रोजगार दिन्छु, होइन, यति चाहिँ आय बनाउँछु, पर क्यापिटा इन्कम यति बनाउँछु, हेर्नु यति धेरै कुराहरू भनिएको छ।
चमत्कारिक कुरा।
तर अब स्थिति हेर्नुहोस् त, यही स्थिति भयो भने त्यो कुरो सम्भव होला? त्यसो भए हुनाले हेर्नुहोस्, अब म चाहिँ मलाई लाग्यो, मलाई एउटा चाहिँ के कुरो एउटा अनुरोध गर्न मन छ भने राजनीतिक दलका नेताहरू पनि र हामी जस्ता बुद्धिजीवी भन्नेहरू पनि हेर्नुहोस्, जुन हुन्छ नि समाजमा एउटा एक प्रकारको स्तर बनाएर बसेको छ, हेर्नुहोस् हाम्रो रोल पनि ठिक छैन। हेर्नुहोस् हामी के गरिरहेको छौँ, गलत सल्लाह दिएका छौँ। अहिले तपाईँलाई भनौँ न, एकल सङ्क्रमणीय निर्वाचन पद्धतिबाट राष्ट्रिय सभाको निर्वाचन हुनै सक्दैन, यो संविधान विपरीत हुन्छ भनेर के कानुन व्यवसायले बोलेको छ। हेर्नुहोस् अब के कानुन व्यवसायले के भनेको छ, होइन त्यो बाहेक अरू होइन भनेर बोलेको छ। हेर्नुहोस् संविधान हेर्नुहोस्, त्यो दुइटै कुरो छैन
त्यस कारणले त मेरो प्रश्न थियो कि व्यवसायीहरूको बाजीको यो अभिव्यक्तिलाई चाहिँ कसरी बुझ्ने?
हो। त म के भन्दैछु भने, हो म के भन्दै, म त्यही त तपाईँलाई म के भन्दैछु भने संविधान मौन भए हुनाले राजनीतिक दलको बिचबाट सहमति हुनु पऱ्यो नि, छलफल हुनु पऱ्यो, होइन?
विज्ञ भनेर पनि अब कसलाई पत्याउने, विज्ञ ए या बी?
यदि त्यो छलफल भएन भने सरकारले अहिले जो अध्यादेश ल्याएको छ त्यसलाई राष्ट्रपतिले चाहिँ स्वीकृत गर्नु पऱ्यो, किनभने सरकार त यही हो। अब सरकार त परिवर्तन हुँदैन, सरकार परिवर्तन भएपछि राष्ट्रिय सभाको चुनाव गर्ने भन्ने सम्बन्ध हुन सक्दैन। हेर्नुहोस् त्यसो भए हुनाले एउटा संविधान अनुसार हेर्दाखेरि के भन्दाखेरि राष्ट्रपतिले जुन अध्यादेश रोकेको छ नि त्यो ठिक होइन। हेर्नुहोस्
नेताहरू कानुनी बाटो यदि कानुनी रूपमा स्पष्ट र मजबुत छन् भने किन सार्वजनिक फोरममा, किन मिडियामा धेरै कुरा गरिराख्नु भएको छ?
यो कुनै यो जरुरतै छैन।
कानुनी बाटो किन अपनाउने?
मिडियामा हामी फेरि हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो एकदम मिडिया अलि एकदम मिडिया फ्रेन्डली छौँ हामी धेरै, होइन?
फ्रेन्डली
अब यहाँ न्यायाधीशले त बोल्छन् हेर्नुहोस् है, तपाईँले देख्नु भएको छ है, जुलुसमा हिँड्छन् न्यायाधीश, कहीँ संसारमा कहीँ देख्नु भएको छ, यस्तो छ हेर्नुहोस्। त्यसैले चाहिँ हामी हाम्रो एउटा कुन तहको पदमा त्यो मान्छे पुगिसकेपछि उसले के गर्नुपर्छ, शपथ खाएको हुन्छ। हेर्नुहोस् जनता र राष्ट्रको नाममा उसले शपथ खाएको हुन्छ, शपथको विपरीत उसले काम गरिरहेको हुन्छ।
काम गरे हुन्छ।
हेर्नुहोस् त त्यसलाई अब त्यही पनि के गर्छौँ हामी, ओहो फल्ना त कति राम्रो भयो हामीले पनि भनिरहेको छौँ। हेर्नुहोस् समस्या त यो पनि हो। हेर्नुहोस् त्यसैले हो
नेतालाई गाली गरे पनि घरमा जाँदा त बस्न छोडिदिइहाल्छन् कुर्सी, होइन?
त्यसैले एउटा कुरो के हो भने हामी हेर्नुहोस् संविधान बनाएको छौँ, फेरि अझ संविधान भन्ने हो भने यसपालि यति राम्रो संविधान छ यो, अधिकारको हिसाबले हेर्नुहोस् महिलाको 1/3
यो कुरामा जस्तो सरकार गठनका विषयमा यी विषयमा हेर्ने हो भने कहीँ पनि महिलाको बारेमा प्रतिनिधित्वको स्ट्रङली कुरा उठाएको देखिन्छ, स्पष्ट छ, होइन? तर अब यही संविधानका यिनै बुँदामा फेरि क्षेत्रीयता र जातीयताको कुरा उठेर पनि राजनीतिक या त्यो साम्प्रदायिकता भड्काउने कुरा पनि भए बिचमा 2 वर्ष भरपुर मात्रामा प्रयास भयो। संविधानका बुँदा हेर्दाखेरि त्यो विभेद गरेको देखिँदैन, तर उनीहरूले यो संविधानले विभेद गर्यो भनेर त्यही राजनीति गाउँसम्म पुर्याएर जनताको मन फटाउने या भड्काउने कुरा गरे।
हो। अब यो यस्तो छ कि तपाईँलाई एउटा के छ भने यो कस्तो राजनीतिमा कस्तो गजब भएको छ भने राम्रो कुराहरूलाई अगाडि ल्याएर होइन कि के कुरो गर्दा आफ्नो दलले मत प्राप्त गर्छ।
संविधान बुझ्न जरुरी छ कि छैन? भोट ब्याङ्क कसरी गर्ने?
हेर्नुहोस् के कुरो गर्दा अहिले तपाईँ भन्नुहोस् न, अझ एउटा गजबको कुरो त के छ भन्दाखेरि तपाईँलाई अघि एकजना फरार मान्छे सांसद भयो भनेर भन्नुभयो। अहिले त यस्तो समस्या भएको छ, यो निर्वाचनको पद्धति प्रक्रिया प्रणाली हेर्दाखेरि त अब पैसा नभए मान्छेले चुनावै लड्न नसक्ने स्थिति भइसकेको छ, यति खर्चिलो भएको छ। अब निर्वाचन आयोगले एउटा मापदण्ड बनाएको छ कति खर्च गर्नु पाउने के गर्ने, तर हामीसँग हो
त्यस कारणले मेरो अर्को प्रश्न पनि तपाईँलाई अघि पनि थियो कि आफू अनुकूलको हुँदाखेरि वा र र र कमा पनि व्याख्या गरेर त्यसमा लाद्ने, अनि निर्वाचनमा खर्च गर्दाखेरि निर्वाचन आचार संहितामा के के भनेको थियो त्यसको विपरीत गर्नु भनेर गाउँमा पठाए जस्तो जे जे नगर्नु भनेको थियो त्यो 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 मात्रै गर्ने, अनि निर्वाचन आयोगले समानुपातिकको लिस्ट घोषणा गर्न त्यो हेरिराखेको छ, तर गाउँमा भएको आचार संहिता उल्लङ्घन हेरिराखेको छैन। दलहरूले पनि सरकार बनाउन संविधान पढिराखेका छन्, तर निर्वाचन आचार संहिताले जे जे नगर्नु भनेको थियो त्यहाँ चाहिँ आचार संहिता हेरेनन् भनेपछि दलहरू नै ठिक हुन् कि होइनन् भन्ने कुरामा अब सोच्नु परेन?
हो त्यही हो होइन, यस्तो छ कि यहाँ सुन्नुहोस् न, अब हामीसँग फेरि दलको विकल्प छैन कि, दलको विकल्प दलै हो, हेर्नु यही दललाई सुधार्ने हो। होइन यस्तो होइन होइन यस्तो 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 हुन्छ।
नसोचिनुको विकल्प छैन भन्ने पनि त सोच्नु पर्यो नि।
अब दलको विकल्प के हुनसक्छ? अब हामी यस्तो ठाउँमा गइसकेका छौँ, पछाडि फर्कने हामीसँग स्पेसै छैन हेर्नुहोस्, त्यति अगाडि बढिसक्यौँ। अब त्यसलाई नै हामीले सुधार्ने हो हेर्नुहोस्, दलको विकल्प दलै हो हेर्नुहोस्। यहाँ अब दल बाहेकको अर्को नेतृत्वमा चाहिँ सरकार बनाउने, अब त्यसले शासन गर्ने, यो त कल्पना पनि गर्न सकिन्न हेर्नुहोस्। त्यसो भए हुनाले अहिले हामीले चाहिँ गर्नुपर्ने कुरो सबैको लेभलबाट हेर्नुहोस्, दलका नेताहरूलाई पनि प्रेसर गर्न जरुरी छ। फेरि हामी कस्तो कस्तो अवस्थामा पनि छौँ भने अब हामी आफू दलका नेताहरूको बिचमा एउटा भनौँ न सहकार्य हुनसक्छ नि, विपक्षी दल भए पनि सरकारको दल भए पनि कुनै एजेन्डामा त सहमति हुनसक्छ नि, तर यहाँ त कस्तो भयो, त्यो सहमति हुनै नसक्ने स्थिति बनिएको छ। अनि यसमा चाहिँ फेरि बाहिरी हस्तक्षेप, बाहिरी चलखेल पनि थुप्रै छ हेर्नुहोस्। अब हामी दलकै नेताहरू नमिल्ने, राष्ट्र राष्ट्रियताको बारेमा होइन अरू कुरो आउँदाखेरि चाहिँ बाहिरको पनि त्यतिकै हस्तक्षेपहरू भएको छ हेर्नुहोस्। जसको कारणले गर्दाखेरि हामी कस्तो अवस्थामा छौँ भने अब साँच्चै मैले नै यो काम गरिरहेको छु कि अरूले गरिरहेको छ सोच्नुपर्ने कि।
अब अन्त्यमा छौँ, अन्त्यमा यो सरकार गठनका लागि स्पष्ट विकल्प भनेको के हो अहिले?
यस्तो छ हेर्नुहोस्, यो सरकारको अहिले चाहिँ जुन प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ, अब निर्वाचन आयोगले विवरण पठाउनुपर्छ 7 दिनभित्र होइन, राष्ट्रपतिकहाँ पठाइसकेपछि राष्ट्रपतिज्यूले चाहिँ के छ भन्दाखेरि अब राष्ट्रपतिज्यूले दुइटै काम गर्न जरुरी छ।
हो,
एउटा प्रधानमन्त्रीको लागि नियुक्त दुई वा दुईभन्दा बढी दलले समर्थन गरेको मान्छेलाई उहाँले प्रधानमन्त्री नियुक्ति गरिसकेपछि प्रतिनिधि सभाको बैठक बोलाउने भयो। अर्को राष्ट्रिय सभाको जुन निर्वाचनको कुरो छ त्यसलाई पनि रोक्न हुन्न हेर्नुहोस्, किनभने यदि प्रतिनिधि सभा र राष्ट्रिय सभा एकसाथ नबनाउने अथवा राष्ट्रिय सभा जरुरी थिएन भने त त्यो प्रोभिजनै राखिँदैन थियो नि, त्यसलाई पनि ढिलो गर्ने कुरो छैन हेर्नु। प्रतिनिधि सभा भएपछि फेरि जोइन्ट संसद पनि डाक्नुपर्ने हुन्छ। त्यसो भए हुनाले राष्ट्रपतिज्यूले चाहिँ अध्यादेशलाई चाहिँ स्वीकृति दिएर पठाउने, राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया अगाडि बढाउने, यता सरकार गठनको प्रक्रिया अगाडि बढाउने। त्यो भयो भने वास्तवमा चाहिँ त्यसले दुइटैले जित्ने कुरो छ हेर्नुहोस्। अब त्यहाँ शेरबहादुरजीले पनि म राष्ट्रिय सभा गठन नभइकन छोड्दिनँ भन्ने स्थिति पनि नहुने भयो। यता चाहिँ होइन अब प्रतिनिधि सभा के अरे प्रतिनिधि सभाको परिणाम आइसकेको छ, सरकार गठन नहुने स्थिति भयो भन्ने कुरो पनि नहुने भयो। त्यसैले राष्ट्रपतिज्यूको रोल धेरै ठुलो छ र राष्ट्रपतिज्यूले अहिले एकदम संविधान अनुसारको चाहिँ उहाँले भूमिका खेल्नु पऱ्यो हेर्नु। संविधान या अरू आफू आफ्नो इच्छा त एउटा हुन्छ नि, पदमा हुँदा इच्छा एउटा, तर त्यो इच्छालाई त गर्न सकिन्न नि। आफ्नो भूमिका कस्तो हेर्नु, राष्ट्रपतिको भूमिका सेरेमोनियल हो, उहाँले सरकारले दिएको कुरालाई चिम्म गरेर उहाँले समर्थन गर्नुपर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हामी खरो प्रश्नमा थियौँ र कुराकानी गरिरहेका थियौँ पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठसँग। राष्ट्रिय सभा गठन र सरकार गठनको विषयमा पार्टीहरूका बीचमा, खास गरी वाम गठबन्धनमा रहेका पार्टी र नेपाली कङ्ग्रेसको बीचमा एउटा विवाद देखिएको छ। यसको संवैधानिक व्यवस्था के हो र पार्टीहरू किन संविधान सम्बद्ध चल्न सकिरहेका छैनन्, यो विषयमा आज कुराकानी गऱ्यौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।